परमेश्वरको मुखबाट निस्केको हरेक वचनले मानिस बाँच्दछ। यहाँ त परमेश्वर हुनुहुन्न, कहाँबाट मुखबाट निस्किन्छ? हजुर, ओके। तर परमेश्वरले त्यो दिनको लागि, त्यो झुन्डको लागि, त्यो सभाको लागि, त्यो सङ्गतिको लागि खटाउनु भएको व्यक्तिको मुखबाट निस्कन्छ। आमेन। त्यहाँ पास्टरै हुनुपर्छ भन्ने होइन, तर त्यो दिनको सानो सङ्गतिमा पनि, तपाईँको आमा दिदीबहिनीको सङ्गतिमा जसलाई परमेश्वरले खटाउनु भएको हुन्छ, त्यो व्यक्तिको मुखबाट आवाज आउँछ, जुन आवाजले चाहिँ के गर्दछ, मानिस बाँच्दछ। आमेन। अनि हरेक सङ्गतिमा त्यही हो। त्यही कारणले गर्दाखेरि सङ्गतिमा, मण्डलीमा हामी केयरलेस गर्नु हुँदैन। एक दिन एकजना प्रचारकले भन्नुभएछ, त्यो ठाउँमा धेरै वर्षदेखि पानी नपरेको, धेरै वर्षदेखि पानी नपरेको, अनि त्यो ठाउँको मान्छेहरू अनिकालमा गइसक्यो, अब भोकमरीमा परिसक्यो, समस्या आउन थाल्यो, रोग आउन थाल्यो, मानिसहरू भटाभटी मर्न थाल्यो। अनि त्यो ठाउँमा परमेश्वरको जनले प्रचार गर्दै हुनुहुँदो रहेछ। अनि उहाँले भन्नुभएछ, अर्को हप्ता तिमीहरू सङ्गतिमा आउँदाखेरि सबैले छाता लिएर आउनु भनेर भन्नुभएछ है। अनि धेरैजनाले भन्नुहुन्छ, ए छाता किन ल्याउने, कति वर्ष भइसक्यो पानी नपरेर यहाँ रुखो भएको छ है, खडेरी परिसकेको छ, सबै मान्छे मरिसकेको छ है, उहाँले भनेर हुन्छ र भनेर कतिजनाले चाहिँ, धेरैजसो मान्छेले चाहिँ छाता नलिआएछ। तर एक दुईजना मानिस जसले चाहिँ त्यो वचनमा, आवाजमा विश्वास गर्छ, उनीहरूले चाहिँ छाता बोकेर आएछ। अनि अर्को हप्ता सेवा सङ्गति भयो, सबै कुराहरू भयो, एकदम धुमधाम भयो है। त्यसपछिबाट ल अब तपाईँहरू जसको छाता छ तयारी गरेर जान निस्कनुहोस्, जसले छाता ल्याउनु भएको छैन तपाईँ फेरि रुझ्ने भयो, समस्यामा पर्नुहुने भयो भनेर उहाँले भन्नुभएछ। चर्च मण्डली भवनबाट निस्केर बाटोमा जानुभयो है, अह पानी परेन, रोडमा निस्किनु भयो, पानी परेन, सबैजना छरपष्ट भएर आफ्नो आफ्नो बाटो लागे, एक्लै एक्लै थिए। यति जोडले पानी पर्यो, छाता हुनेहरू त ओत लागिहाले, छाता नहुनेहरू मुसलधारे पानीमा भिज्दै भिज्दै रुझ्दै रुझ्दै आफ्नो घरमा जान परे। हामी के सुन्छौँ भन्ने कुरा ठुलो कुरो होइन, हामीले सुनेका कुराहरूमा हामी विश्वास गर्छौँ गर्दैनौँ त्यो चाहिँ ठुलो कुरो हो। त्यस कारणले गर्दाखेरि हामीलाई परमेश्वरले यो वर्ष पनि आवाज दिनुभएको छ कि यो वर्षको आवाज के हो? साधारणबाट हामी के हुनेछौँ? असाधारण हुनेछौँ। आमेन। साधारणबाट असाधारण। यदि तपाईँलाई विश्वास लाग्दैन भने परमेश्वरले अब्राहमलाई भनेको एउटा, परमेश्वरले अब्राहमलाई दिनुभएको नमुना तपाईँले अपनाउनु होला, ठिक छ? परमेश्वरले अब्राहमलाई के भन्नुभयो? बेलुकी राति अब्राहमलाई परमेश्वरले बाहिर निकालेर आकाशमा हेर त के देख्छस्? ताराहरू देख्छु। अनि त्यो ताराहरू गन्न सक्छस्? अब्राहमले सक्दैन। कति होला? अनगन्ती होला है। अनि परमेश्वर भन्नुभयो, हो त्यस्तै तेरो के हुनेछ? सन्तान हुनेछ। दिउँसो बगरमा मरुभूमिमा लानुभयो, के देख्छस्? हेर त, बालुवा देख्छु। गन्न सक्छस्? गन्दैन। कति छ? अनगन्ती छ। हो त्यस्तै तेरो के हुनेछ? सन्तान हुनेछ। आमेन। यदि तपाईँलाई विश्वास लाग्दैन भने परमेश्वरको आवाज सुन्नुहुन्छ र पनि तपाईँलाई शङ्का आउँछ नि कोही बेला है, अनि त्यो शङ्का आउँछ भने तपाईँले के भन्नुहोला? परमेश्वरले अब्राहमलाई दिनुभएको एक्जाम्पल फर्मुला तपाईँले अपनाउनु होला। आमेन। त्यो कसरी गर्ने होला भनेर भन्नुभयो भनेदेखि एउटा ठुलो चित्र बनाउनुहोस्, एउटा त्यो सानो चित्रमा के गर्नुहोस्, एउटा सुन्तलाको दाना र गेडा मात्रै बिउ हुन्छ नि, त्यसको चित्र लेख बनाउनुहोस्। त्यसपछि एउटा अर्को चित्र चाहिँ त्यसको छेउमा के गर्नुहोस् भने सुन्तला लटरम्म फलेको सुन्तलाको बोट त्यहाँ फ्लेक्स प्रिन्टमा बनाउनुहोस्। अनि त्यो आफ्नो घरको भित्तामा, सिटिङ रुममा लगाउनुहोस्, डाइनिङ रुममा लगाउनुहोस्, बेडरुममा पनि लगाउनुहोस्। किनभने हेर्दा पनि देख्नुहुन्छ असाधारण बिउ है, कति असाधारण फल। आमेन, हालेलुया। साधारण बिउ, असाधारण रुख। अब सुन्तलाको दाना खानु भने त कस्तो हुन्छ? तितो हुन्छ नि होइन? तर सुन्तला खानु भने के हुन्छ? रसिलो हुन्छ भन्नु होला है। साधारण बिउ, तितो बिउ, है, असाधारण गुलियो मिठो रसिलो सुन्तला। आमेन। परमेश्वरले पनि तपाईँ र मलाई साधारणबाट असाधारण रस, ज्ञान, बुद्धि, क्यारेक्टर हरेक कुराहरूले भर्नुहुन्छ, ताकि हामीहरू यो वर्ष सबैजना, म मात्रै होइन तर हामी सबैजना एउटै भएर परिपक्व र सिद्धतामा जान सकौँ। गएको हप्तामा म काठमाडौँमा थिएँ। काठमाडौँमा जाँदाखेरि अलिअलि समस्या आएको थियो अनि कतिवटा कुराहरू लकडाउनभरि उहाँसँग सम्पर्क हुन सकेन, फोन उठेन, धेरै कुराहरू सुन्नमा आयो, धेरै कुराहरू भन्नमा आए है। अनि मैले विचार, मम्मी पनि काठमाडौँ जानुभएको थियो, मम्मीलाई भने मम्मी तिमी जे भए पनि जानु है, ठुलो मुटु बनाएर जानु। अनि म पनि काठमाडौँ जाने मौका पाएँ। मैले पनि भने मम्मी प्रार्थना गर्ने, म जाँदैछु है, मलाई सानो मुटुले हुँदैन, त्यहाँ जानु ठुलो मुटु चाहिन्छ, किनभने सिचुएसन त्यस्तै छ, अवस्थाहरू त्यस्तै छ। अनि म बिहानै उठेर म गएँ, चिसोमा बिहानै उठेर गएँ। गएर घर पुग्ने बेलामा मैले फोन गरेँ अनि भने मैले चिया साह्रै मिस गरेको छु, म चिया खान आउँदैछु है। गएँ। गइसकेपछि सुरु सुरुको वातावरणमा त गाह्रो भयो, एउटाले अर्कोलाई फेस गर्न, हेर्न गाह्रो भयो, बोल्न गाह्रो भयो। अनि त्यसपछि एउटा चिया पिउँदै जेनरल टक, क्याजुअल टकमा कस्तो छ के छ भन्ने कुराहरूमा बल्ल अलिअलि कुराहरू खुल्दै आयो। अनि हामी फेरि पहिला जस्तो थियो त्यस्तै त्यो सम्बन्धहरू रिस्टोरेसन गर्ने मौका पायौँ। भन्नुभयो तपाईँ फर्किने बेलामा चाहिँ खाना खान आउनै पर्छ है। अनि हजारौँ कुरा छोडेर मेरो कतिवटा मिटिङहरू, इम्पोर्टेन्ट मिटिङहरू थियो, त्यो मिटिङलाई क्यान्सल गरेर म खाना खानको लागि गएँ। खाना खान गइसकिसकेपछि कुराकानी निस्क्यो, अन्त कहाँनिर मिसअन्डरस्ट्यान्डिङ भयो, कहाँनिर चुक्यो भनेर भन्दाखेरि चाहिँ के भएछ भने उहाँहरूले विभिन्न मानिसहरूबाट विभिन्न आवाजहरू सुन्नुभएछ, कुराहरू सुन्नुभएछ। अनि मैले भने त्यो त साधारण कुरो हो है, भन्नेको गल्ती होइन, सुन्नेको गल्ती हो, सुनेर ग्रहण गर्नेको के हो, त्यो गल्ती हो, समस्या केही पनि होइन, नथिङ। तर त्यही कुरालाई एउटा परिपक्व व्यक्ति भएर जुन कुरो जसबाट आएको छ त्यहीसँग गएर आम्ना सामना गऱ्यो भनेदेखि त समस्याको समाधान भइहाल्छ। आमेन। त्यस कारणले गर्दाखेरि मण्डलीमा अन्यलता आउनु पनि के हो, परमेश्वरको आवाजले जे भन्दैछ त्यसको विपरीत आवाजलाई हामी जब सुन्छौँ र त्यसलाई ध्यान दिन्छौँ, त्यसलाई ग्रहण गर्छौँ भनेदेखि के हुन्छ, समस्या आउँछ। अर्डिनेरी भनेको के हो? ओबिडियन्सनेस, फर्स्ट डेडिकेटेड, समर्पित हुनु, इन्टिग्रिटी, इमान्दार हुनु, अर्को नेटवर्क, सञ्जालमा बस्नु, हामी एक्लै केही पनि गर्न सक्दैनौँ। एकाउन्टेबिलिटी अर्थात् एक अर्कासँग के गर्नु, लेखाजोखामा बस्नु, आदर गर्नु, सम्मान गर्नु। अर्को रिकमेन्डेबल, रिकमेन्डेबल भनेको सिफारिस गर्नको योग्य बन्नु। त्यसपछिबाट के हो, यस म्यान यस वुमेन भनेको चाहिँ एभाइलेबिलिटी, जहिले पनि हामीहरू उपलब्ध बन्न सक्नु। अब त्यसको काउन्टर फिटमा थुप्रै थुप्रै कुराहरू पनि आउँछ। सबैलाई ए सजिलो रहेछ नि, अर्डिनेरीबाट एक्स्ट्रा अर्डिनेरी हुनु सजिलै छ, तर त्यसको काउन्टर फिट पनि आउँछ, जहाँनिर पोजिटिभ कुराहरू हुन्छ, नेगेटिभ कुरा त भइहाल्छ है। जहाँनिर विश्वासका कुराहरू गरिन्छ, अविश्वासको शक्तिहरू जुर्मुराएर आउँछन्। अहिले नेपाल देशको राजनीतिमा पनि हेर्नुभयो भनेदेखि दुईटा पक्ष छ, एउटा के छ सत्ता पक्ष छ, एउटा चाहिँ विपक्ष छ है, प्रतिपक्ष छ। जसको कारणले गर्दाखेरि के हुन्छ, उनीहरू दुईजना लडाइँ गर्दैछ, झगडा गर्दैछ, एक दिन न एक दिन त आशा गरौँ असल कुरो आउँछ होला। आमेन, हालेलुया। त्यस कारणले गर्दाखेरि थुप्रै तपाईँ जब ओबिडियन्समा आउनुहुन्छ, अब्सट्याकल्स पनि आउँछ, बाधाहरू पनि आउँछ, च्यालेन्जेस पनि आउँछ। जब तपाईँ रेडी, चेन्ज हुनको लागि रेडी हुनुहुन्छ नि है, त्यहाँ रिभेन्स पनि आउँछ, बदला लिने कुराहरू पनि आउँछ। चेन्ज हुनु त्यत्तिकै सजिलो छैन, परिवर्तन कहाँ हुन दिन्छ र त नि, होइन? परिवर्तन हुन सजिलो छैन नि। त्यहाँ रिभेन्सका कुराहरू हुन्छ, बदलाका कुराहरू हुन्छ, जेलेसीको कुराहरू हुन्छ, आरिसका कुराहरू हुन्छ, घमण्डका कुरा हुन्छ। म किन चेन्ज हुने, मैले गरेको ठिकै छ, म जान्दछु, होइन, आदि इत्यादि थुप्रै थुप्रै कुराहरू आउँछ। मलाई सिकाउनु पर्दैन पनि हामी भन्छौँ, होइन र? त्यसले गर्दाखेरि त्यो के हो, रिभेन्जेन्स हो त्यो।
अर्को, जब तपाईँ समर्पित हुनुहुन्छ, डेडिकेटेड हुनुहुन्छ भनेदेखि डिफाइलेसन पनि आउँछ। डिफाइलेसन भनेको के हो? तपाईँको समर्पणतालाई भताभुङ्ग पार्ने कुराहरू, डिफाइल गर्ने, तपाईँको प्लानलाई भताभुङ्ग पार्ने कुराहरू, तपाईँले बनाएको योजनाहरू भताभुङ्ग हुने कुराहरू, तपाईँले बनाउनु भएको जुन उद्देश्य छ, जुन लक्ष्य छ, त्यो उद्देश्यलाई भताभुङ्ग पार्ने कुराहरू पनि आउँछ, डिफाइलेसनका कुराहरू। जसले अङ्ग्रेजी बुझ्नुहुन्छ उहाँहरूलाई थाहा छ। इन्टिग्रिटी, जब तपाईँ इमान्दार हुन खोज्नुहुन्छ भनेदेखि त्यो इमान्दारिताको काउन्टरफिट तपाईँलाई केले गर्छ? इरेस्पोन्सिबिलिटीले गर्ने गर्छ, गैर जिम्मेवारीका कुराहरूले। तपाईँलाई दिएको जिम्मेवारी जुन छ त्यो जिम्मेवारीबाट तपाईँ भाग्न खोज्नुहुन्छ, त्यो जिम्मेवारीबाट तपाईँ तर्कन खोज्नुहुन्छ, निकाल्न खोज्नुहुन्छ। आज धेरै त्यस्तो गैर जिम्मेवारीका कुराहरू छन् जुन कुराहरूले गर्दाखेरि के हुन्छ, हामीलाई अगाडि बढ्न, साधारणबाट असाधारण हुनबाट त्यसले के गर्ने गर्छ, हामीलाई रोक्ने गर्छ। मैले त गरिहालेँ, ठिकै छ, भइहाल्यो नि है। अनि त्यस्तो किसिमको लापरवाहीपनको कुराले गर्दाखेरि के हुन्छ, हामीलाई समस्या ल्याउँछ। हाम्रो इन्टिग्रिटीमा त्यसले के ल्याउँछ, काउन्टरफिट ल्याउने गर्छ। नेटवर्किङ भनेको, नेटवर्क भनेको अहिले जहिले पनि चाहिँ के भन्छ, यसमा धेरै समस्या छ। नेटवर्क भन्ने बित्तिकै नेपालमा एउटा के छ, नेटवर्क बिजनेस भन्ने मात्रै सिकाउँछ, तर नेटवर्क भन्ने बित्तिकै तपाईँमा नेगेटिभिटीका कुराहरू पनि आउँछ। नेटवर्क सजिलैसँगले हुँदैन। मैले रुबेनसँग कुनै काम गर्न लागेँ भने रुबेनको सोचाइ र रुबेनको विचार मसँग मिल्न सक्दैन। अनि तपाईँले एउटा रुखलाई पनि हेर्नुहोस् न है, रुखमा के हुन्छ, जरा हुन्छ, जराबाट हाँगाहरू हुन्छ होइन, रुख जराबाट के आउँछ, टुसा आउँछ है, त्यसपछि रुख बन्छ है, एउटा के भन्छ त्यसलाई, स्टेम, के भन्छ त्यसलाई, लग है, मुढा बन्छ होइन। अनि मुढामा के हुन्छ, हाँगाहरू आउँछ नि होइन। अनि हाँगाहरूमा के आउँछ, पात आउँछ नि। पातहरू आइसकेपछि के हुन्छ, त्यो अझै हेल्दी हुँदै जान्छ। अनि त्यसपछिबाट के हुन्छ, त्यसमा फलहरू फुलहरू फुल्न थाल्छ। अनि त्यसपछिबाट के हुन्छ, फेरि त्यही फुलले फेरि के ल्याउँछ, त्यसले रसहरू भरेर त्यसले एउटा अङ्कुर लिएर आउने गर्छ, जहाँबाट चाहिँ के हुने गर्छ, फलहरू लाग्ने गर्छ। अनि फलहरू फलेपछि फेरि त्यसमा बिउ आउँछ। अब तपाईँले कति राम्रो सिस्टमेटिक तरिकाहरू छन् हेर्नु न। अब जराले ए म केही पनि गर्दिनँ, तैँले गर, तँ केही स्टिम, तँ मुढा ठुलो छस्, तैँले धान्न भनेर जराले भनिदियो भने त के हुन्छ र? तपाईँ र मेरो शरीरमा नै हामी हेरौँ न, नाकले म सुँघ्नै बन्द गरिदिन्छु भन्यो भने तपाईँलाई कस्तो हुन्छ होला होइन र? आँखाले म हेर्नै बन्द गरिदिन्छु भन्यो भने कस्तो होला र? तपाईँको दिमागले म सोच्नै बन्द गरिदिन्छु है, जे गर्छस् तैँले गर हात भनेर भनिदियो भने के होला र? हातले खुट्टालाई है चल्दै चल्दै म चल्दै चल्दिनँ, तैँले जेसुकै गर्नु, जतिसुकै जहाँसुकै जान, म चल्दै चल्दिनँ भनेर हातले भनिदियो भनेदेखि तपाईँको शरीर कस्तो होला र होइन? भनेदेखि नेटवर्किङ भन्ने कुराहरू यो मान्छेले बनाएका कुराहरू होइन। सिस्टममा हरेक कुराहरू सिस्टममा ल्याउनको लागि यो परमेश्वरको के हो, यो डिभाइन योजना हो, यो ईश्वरीय योजना हो, जुन चाहिँ तपाईँको शरीरबाट नै तपाईँ सिक्न सक्नुहुन्छ। तपाईँको मुटुलाई हेर्नुहोस् न है, मुटुको कतिवटा नसाहरू हुन्छ, जुन मुटुबाट के हुन्छ सबै कुराहरू सञ्चालित भएको हुन्छ। जुन मुटुभित्र भएको एउटा सानो हावा हुन्छ, एउटा हावा राख्ने ठाउँ हुन्छ, जसलाई चाहिँ कोर भनेर भनिन्छ, जसमा चाहिँ परमेश्वरकोले के फुकिदिनु भएको सास जहिले पनि अड्केको हुन्छ है। तर त्यो मुटुले चाहिँ कामै गर्न छोड्यो भनेदेखि त हेर्नुहोस्, तपाईँ र मेरो नेटवर्कहरू, तपाईँ र मैले सोचेका सबै कुराहरू के हुन्छ, भताभुङ्गै हुन्छ। त्यसले गर्दाखेरि नेटवर्कमा तपाईँलाई म चाहिन्छ, म तपाईँलाई चाहिन्छ, तपाईँमा भएको ज्ञान मलाई चाहिन्छ, तपाईँमा भएको बुद्धि मलाई चाहिन्छ। आज मलाई अहिले भरेको कार्यक्रमको लागि थुप्रैजनाको नेटवर्किङ चाहिएको छ। मैले बिहानै मेरो स्टाफहरूलाई भन्दै थिएँ, ल है यस्तो यस्तो गर्नुपर्छ, यो यो गर्नुपर्छ, यसो गर्नुपर्छ है, ठिकै टाइममा आएर सबै कुराहरू गर्ने। तर म कार्यक्रम आयोजना गर्ने व्यक्ति हो, मैले गरेको छु, मैले बोलाएको छु, रिसोर्सहरू खोजेको छु, तर त्यो कार्यक्रममा म सबै गर्न सक्दिनँ। मैले साथीहरूलाई बोलाएको छु, ल है तपाईँ पनि आउनुहोस् है, 20 मिनट्स मोटिभेसन स्पिच दिनुहोस् है, हजुरहरू पनि आउनुहोस् है। मैले डक्टरहरूलाई पनि बोलाएको छु, साइन्टिस्ट विज्ञहरूलाई पनि बोलाएको छु है, किनभने मलाई उहाँहरूको नेटवर्क चाहिन्छ। तर हामी एक अर्काले गरेको कामहरूप्रति जब हाम्रो नेगेटिभिटीका कुराहरू आउँछ नि है, नकारात्मक भावना, नकारात्मक सोचाइ, नकारात्मक विचारहरू आउँछ नि, हो त्यति बेला के हुन्छ, तपाईँ असाधारण बन्न सक्नुहुन्न। जहिले पनि तपाईँ साधारण जीवन जिउने एउटा है भिखारी जस्तो भएर जहिले पनि एउटै स्ट्याटसमा बस्ने व्यक्ति बन्न सक्नुहुन्छ। एकाउन्टेबिलिटीको के हो? एकाउन्टेबिलिटी हुनु के हो? एग्रेसिभ हुनु। एकाउन्टेबिलिटीको जहिले पनि के हुन्छ, आक्रामक पक्ष हुन्छ, त्यो के हो? एग्रेसिभनेस है। तल मैले एउटा हामीले तिनजना साथीहरू मिलेर एउटा काम गर्न लागेका छौँ लेक साइडमा, जसमा हामी तिनजना छौँ र त्यसको सम्पूर्ण भार चाहिँ साथीहरूले मलाई जिम्मा दिएको छ है। ल सर, तपाईँ त्यहाँको अध्यक्ष, सबै कुरा तपाईँलाई, हामीलाई त केही थाहा छैन भनेर भन्नुभएको छ। अनि म केही समय बाहिर थिएँ, मैले त्यति ध्यान दिन पाइनँ। त्यहाँ एकजना भाइ हुनुहुन्छ, जवान भाइ हुनुहुन्छ, अनि जो चाहिँ जसलाई चाहिँ हिसाब किताबहरू माग्दाखेरि होइन, अन्त ए सर यहाँ छ, ल हेर्नुहोस् न, बिल हेर्नुहोस् न भनेर। मैले हेर्ने होइन, तिमीले मलाई बुझाउ न कहाँ कहाँ खर्च गरेको छौ, के के गरेको छौ, कसो गरेको छौ, गिभ मी the account, मलाई एकाउन्ट देऊ है। दिँदै नदिने, दिँदै नदिने, दिँदै। अस्ति त म काठमाडौँबाट आइसकेपछि 2-4 दिनसम्म उहाँको केही छैन, एकाउन्टेबिलिटी छैन, फोन पनि छैन, अपडेट पनि छैन, केही पनि छैन। अनि मैले मम्मी र बाबुलाई लगेर गएँ, मैले बाबु र मम्मीलाई लगेर गएर उहाँलाई मैले भन्दै, म तिमीसँग काम गर्न सक्दिनँ, सो यसको जिम्मेवारीबाट म तिमीलाई निकाल्दैछु, चाबी मलाई हातमा दिनु है। अनि भोलिपल्ट गएर म सबै एकाउन्टेबिलिटी हिसाबहरू सबै चेक गरेँ। हिजो पनि दिनभरि बसेर सबै कुराहरू चेकचाक गरेँ है। अब केही समय 2-3 दिनपछि सम्पूर्ण कुराहरू जिम्मेवारीका कुराहरू म उबाट खोसेर म लिँदैछु है। एकाउन्टेबिलिटी, एग्रेसिभ हुनु, आक्रामक हुनु। तपाईँलाई एकाउन्ट माग्दैछ भने, हिसाब माग्दैछ भने त हिसाब दिनुहोस् न, चाहे 2 पैसाको होस्, चाहे 2 लाखको होस्, चाहे 2 करोडको होस् है। अनि यदि तपाईँले एकाउन्टेबिलिटी दिन सक्नु भएन, तपाईँ एग्रेसिभ हुनुभयो, एकाउन्टमा हिसाब माग्दा तपाईँ रिसाउनु भयो भनेदेखि के हुन्छ, त्यहाँ समस्या हुन्छ। तपाईँ कहिले पनि साधारणबाट असाधारणमा जान सक्नुहुन्न। रिकमेन्डेबलको के हो? रिकमेन्डेबल भनेको त्यसको एकदमै राम्रो पक्ष हो भने, तर जब तपाईँ साधारणबाट असाधारणमा जान चाहनुहुन्छ, त्यसको विपक्षमा के हुन्छ? रिनाउन्सिङका कुराहरू आउँछ, विद्रोह गर्ने कुराहरू आउँछ है। रिकमेन्ड भनेको सिफारिस गर्नु हो, रिनाउन्सिङ भनेको चाहिँ के हो? त्यसको विद्रोह गर्नु हो है। त्यसलाई म मान्दैन, I rebuke you भनेको जस्तो हो। तैँले भनेको कुरा म मान्दैन, मलाई तेरो कुराहरू चाहिँदैन, तेरो सल्लाह मलाई चाहिँदैन, I know, मलाई थाहा छ, I can work, म काम गर्न सक्छु, मलाई थाहा छ भनेर त्यो के गर्नु? विद्रोह गर्नु हो। हामी मुखले कतिचोटि विद्रोह गर्दैनौँ, तर विचारले र हृदयले, मनले हामी त्यसको के गरिराखेको हुन्छौँ? विद्रोह गरिराखेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ कहिले पनि चाहिँ साधारणबाट असाधारण जान सक्छ। You can work for whole days, तपाईँ दिनभरि काम गर्न सक्नुहुन्छ, वर्षभरि काम गर्न सक्नुहुन्छ, तर तपाईँलाई दिएको सल्लाह सुझावमा तपाईँ के गर्नुहुन्छ? मुख तोडी जवाब दिनुहुन्छ। कतिले मुख फोडेर भनिहाल्छ, कतिले मुख फोडेर भन्दैन, मनमा राखेर, हृदयमा राखेर त्यसको विद्रोह गरिराखेको हुन्छ। त्यसपछिबाट हामी हेर्छौँ यस म्यान। यस म्यानको अर्को त्यसको विद्रोह गर्ने, जहाँनिर एभाइलेबिलिटीका कुराहरू हुन्छ है, त्यहाँनिर एभाइलेबिलिटीका कुराहरू हुन्छ। अनि उसले भन्छ, ए मलाई मात्रै भन्ने है, yoke for self, yoke for self है, आफूलाई बोझ दिएको जस्तो हुने है। अनि रिना यसो गर न है, मलाई मात्रै भन्छ, मेरो दादाले मलाई मात्रै देख्छ क्या, अरू छैन है। मैले उदाहरण दिएको है, भरे रिसाउनु पाउँदैन नि। तपाईँ थाहा छ तपाईँलाई त्यस्तो हुन्छ कि हुँदैन? कमन, हुन्छ कि हुँदैन? हुन्छ। त्यो के हो? काउन्टर एट्याक हो त्यो, जसको कारणले गर्दाखेरि हामी अर्डिनेरीबाट एक्स्ट्रा अर्डिनेरी हुन सक्दैनौँ। तर जुन कुराहरूमा परमेश्वरले हामीलाई बढाउन चाहनुहुन्छ त्यसको लागि के हो, हामी यस म्यान बन्न सक्नुपर्छ, एभाइलेबिलिटी बन्न सक्नुपर्छ। त्यसको विद्रोहमा हामी के गर्छौँ, हामीले बोझ बोकाएको जस्तो हुन्छ, योक है भारी बोकेको जस्तो हुन्छ। मलाई मात्रै किन भनेको, मलाई मात्रै देखेछ है, जहाँ पनि विमोचन विमो के छौ भनेर भन्दाखेरि त्यो तिमी मात्रै छौ, अरू छैन, मलाई मात्रै किन भनेको, यता पनि मै, उता पनि मै, यता पनि मै। रेशमको उदाहरण हेर्नुहोस् न, जहाँ पनि के हुन्छ, available. So is blessed man, is yes man. ऊ छिट्टै नै अर्को स्तरमा जानको लागि तयारी भएको छ। आमेन। मैले तपाईँलाई दुईटा पक्ष दिएँ, एउटा पक्ष सकारात्मक पक्ष, obedience, ready for change, dedicated, integrity, network, accountability, recommendable, yes man. त्यसको काउन्टर एट्याक्समा अर्डिनेरीको मैले तपाईँलाई अर्को काउन्टर एट्याकमा मैले दिएँ obstacles, revenge, defilation, irresponsibility, negativity, aggressiveness, renouncing, yoke for self. यदि तपाईँले यो दुईटा कुराहरूलाई सँगसँगै ब्यालेन्स गर्न सक्नुभयो भने, यदि यो दुईटा कुराहरूलाई तपाईँले सँगसँगै मिलाएर लैजान सक्नुभयो भने, तपाईँलाई खाना खाँदै गर्दाखेरि, तपाईँले खाना खाँदै गर्दाखेरि खानामा नुन, तरकारीमा नुन धेरै चर्को भयो भने तपाईँ खान सक्नुहुन्छ, सक्नुहुन्न? मम्मीले त झन् सक्नै हुन्न, त्यसमा पानी फिटेर खानुहुन्छ र पनि भएन भने मम्मीले खानै छोडिदिनुहुन्छ, किनभने that doesn't suit हर, त्यो चाहिँ उहाँको लागि उपयुक्त छैन। आमेन। अनि कतिजनालाई खुर्सानी खाने बानी छ, बिना खुर्सानी तपाईँ खाना खान सक्नुहुन्न, जस्तै म है। तर कतिजनालाई खुर्सानी पटक्कै पिरै खान सक्नुहुन्न भनेदेखि चारवटा डल्ले खुर्सानी हालेर तपाईँलाई तरकारी पकाएर खाना दियो भने तपाईँ खान सक्नुहुन्छ? हजुर, खान सक्नुहुन्न। भनेदेखि तपाईँको शरीरको लागि त खानेकुरामा तपाईँ यति ब्यालेन्स गर्न सक्नुहुन्छ भने अबको दिनहरूमा 2021 सालमा परमेश्वरले हामीलाई जुन कुराहरूमा लैजान चाहनुहुन्छ त्यो कुराहरूको निम्ति हामीले आफैलाई ब्यालेन्स गरेर लैजान सकेनौँ भने कोही पनि त्यो ठाउँमा जान सक्दैन। र त्यो ठाउँमा जानको लागि, त्यो स्तरमा जानको लागि हामीहरू के हुनुपर्छ? ब्यालेन्सिङ लाइफ जिउनुपर्छ। मैले विजडम सेन्टरमा जतिजनाले मिस गर्नुभएको छ म अनुरोध गर्छु, मैले विजडम सेन्टरमा 21 different characteristics of wisdom, विजडमको 7वटा पिलरहरू हामीले सिकिसकेका छौँ, 7 pillars of wisdom of our house. त्यसपछिबाट मैले विजडम सेन्टरमा तपाईँले विचार गर्नुभएको छ होला 21 क्यारेक्टरिस्टिक्स अफ विजडम, है, बुद्धिका 21वटा चरित्रहरू, गुणहरूको बारेमा मैले बिस्तारै त्यसलाई डिल गर्न लागेको छु। तपाईँले यदि कसैले छुटाउनु भएको छ भने तपाईँले धेरै ठुलो मिस गर्नुभएको छ। र यी सबै कुराहरूमा जानको लागि अर्डिनेरीबाट एक्स्ट्रा अर्डिनेरीमा जानको